आज म राज्य शक्तिको एउटा महत्त्वपूर्ण पदमा हुने पदपूर्ति र त्यससँग जोडिएर आउने शक्ति विन्यासको बारेमा चर्चा गर्नेछु। नेपालको प्रतिनिधि सभा अर्थात् तल्लो सदनमा एउटा पदपूर्ति गर्न लागि छ, सभामुख अर्थात् त्यो सभाका नायक। धेरैलाई लाग्छ यो त संसद चलाउने मान्छेको नियुक्ति मात्र त हो नि, तर कुरो त्यति मात्रै होइन। सभामुख भनेको संवैधानिक परिषदको सदस्य हो र संवैधानिक परिषद भनेको के हो त? के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोगदेखि प्रधान न्यायाधीशसम्मको एउटा भाग्य निर्धारण गर्ने थलो हो। यो देशका सबैभन्दा शक्तिशाली पदहरूको भाग्य फैसला गर्ने ठाउँ हो त्यो। त्यसैले सभामुखको निर्वाचन केवल एउटा कुर्सी भर्ने खेल होइन, यो त शक्तिको सबैभन्दा सूक्ष्म र निर्णायक खेल हो। विधायिकाको प्रमुखको निर्वाचनको खेल साँघुरो दायरामा बुझ्न मिल्दैन।